विशाल जनसभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जय नेपाल। आज म पाँच थरको यो फाल्गुनन्द गाउँपालिकाको यत्रै जनसभादेखि धरान हुँदै पोखरा हुँदै भक्तपुर हुँदै यहाँ दाङमा आइपुग्दा नेपाली कांग्रेसको जनलहर विशाल देखेर यो सरकारले जुन किसिमको अहिलेसम्म आफ्नो नालायकी देखाएको छ त्यसको मध्यावधि मूल्याङ्कन देशले गर्न लागेको मैले अनुभव गरेको छु। आज यहाँ मैले यत्रो महिलाहरूको उपस्थिति मैले पाएँ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। महिलाहरू जहाँ बढी हुन्छन् त्यो ठाउँमा चुनाव जितिन्छ। यो ठाउँको चुनाव जितिसक्यो। यो चुनाव जितेको मैले अनुभव गरिसकेको छु। दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्टहरूले यत्रो धेरै बहुमत ल्याए, दुई तिहाई ल्याए, कुनै काम गर्न सकेनन्। एउटा सदरमुकाम, प्रदेशको सदरमुकाम तोक्न सकेन, प्रदेशको नामाकरण गर्न सकेन। आज यहाँ जतासुकै जनतालाई कुनै पनि सेवा दिन सकेको छैन। केवल कांग्रेसले बनाएका सडक र पुलहरू, भवन र चाहिँ कार्यक्रमहरूको उद्घाटन गरेर कांग्रेसले गरेको कार्यक्रमलाई हामीले गरेको देखाउन प्रचारबाजीको मञ्चमा मात्र उपस्थित छन्, तर कुनै कुरा शिलान्यास गर्न सकेको छैन, कुनै नयाँ कार्यक्रमको योजना ल्याउन सकेको छैन, कुनै कार्यक्रमको शिलान्यास गर्न सकेको छैन, कुनै उद्योगको थापना गर्न सकेको छैन, कुनै कारखाना यहाँ बन्न सकेको छैन, रोजगारीको अवसर सिर्जना गर्ने सिन्को भाँचेको छैन। यो सरकारले अहिले अघिल्लो सरकारले राखिदिएका केही पैसाहरू बाँडेर मात्रै रोजगारीको ढिँडोरा पिट्छ। रोजगारीको लागि चाहिँ हामीले के के न गर्यौँ भन्छ, तर रोजगारीको समाधान गर्ने कुनै रोजगारीको अवसर नेपालमा सिर्जना भएको छैन। यो सरकार 2 वर्षभन्दा बढी भइसक्यो। यो सरकारले चाहिँ आफ्नो जुन किसिमको बाचा बन्धन जनतालाई दिएको थियो, जुन कबुल र सपना देखाएको थियो, त्यो सपना आज कहाँ गयो? आज जनताले प्रश्न गर्ने बेला आएको छ। कुनै पनि काम भएन। यसले त यो पाएको दुई तिहाई बहुमतको दुरुपयोग मात्र गरेको छ। यो बहुमतले आज संवैधानिक निकायहरूलाई तर्साउने, अदालतलाई धम्क्याउने, सर्वोच्चलाई घुर्क्याउने र आज चाहिँ अख्तियारलाई चाहिँ त अहिले चाहिँ पाता कस्छु भन्ने, अहिले चाहिँ आफ्ना मान्छेलाई कम्युनिस्टहरूले रातो झन्डा ओढेपछि सबै खत माफ गराउने, अरूलाई खोजी खोजी हाल्ने, यो एउटा चरम पक्षपाती शासन कम्युनिस्टको यो चाहिँ दुई तिहाईले गरेको छ। पक्षपातको शासन हो। कुनै पनि विपक्षीले जितेको ठाउँमा योजना दिँदैन। गाउँपालिका, नगरपालिका, तल्लो तहका निकायहरू जहाँ अरूले जितेका छन् त्यहाँ कार्यक्रम नदिएर सोझै आफ्ना कार्यकर्ताहरूलाई पैसा दिएर पठाउने, उपभोक्ता उनै बन्ने, उपभोक्ता समिति उनै बनाउने, ठेकदार उनै बन्ने, आफ्नो हात जगन्नाथ गर्ने, केवल यसको विकास बजेट कम्युनिस्टका कार्यकर्तालाई बाँडेर यो देशमा नयाँ वर्ग जन्माउने मात्र काम यो दुई तिहाईले गरेको छ। जनताको बहुमतको दुरुपयोग भएको छ, जनताको मतको दुरुपयोग भएको छ, जनताले दिएको विश्वासको दुरुपयोग भएको छ, जनताले दिएको विश्वासघात भएको छ, धोका भएको छ। यसै त यो साम्यवाद, यो कम्युनिजम धोका नै हो दुनियाँको लागि। अहिले मार्क्सवाद भने पहिल्यै, लेनिनवाद भने, माओवाद भने, यो नेपालमा आएर बहुदलीय जनवाद भन्न पुगे। आज एउटा खिचडी तन्त्र पनि पाक्न सकेन। कम्युनिस्टहरूले बोलेका हरेक शब्द दिनदिनै फेरिँदैछन्, दिनदिनै भाषा बदलिँदैछ, दिनदिनै सिद्धान्त फेरिँदैछ। सिद्धान्तको टुङ्गो छैन, बोलीको ठेगान छैन। जसको सिद्धान्तको टुङ्गो छैन, जसको बोलीको ठेगान छैन, त्यसलाई राष्ट्रको जिम्मा दिन सकिँदैन। कम्युनिस्ट पार्टीको सत्ता आज चाहिँ यो देशलाई तमासा बनेको छ र यो सरकारले केवल झिली झाक्करका कुरा मात्र गरेर जनतालाई चाहिएका सामान्यभन्दा सामान्य कुराहरू गर्न नसक्ने अनि पानी जहाज र चाहिने हवाई के अरे चाहिँ रेलको कुरा धक्कु लगाएर जनतालाई फेरि पनि ढाँट्ने, यो ढाँटको चाहिँ पुलिन्दा पुग्दैछ। अब यो कम्युनिस्टहरूले जुन ढाँट गरे, जनतालाई जति धोका दिए, विश्वलाई साम्यवादले हामी सबै बराबर गराउँछौँ भन्ने जो धोका दिए, जो भ्रम छरे दुनियाँमा, त्यो आज त्यो भ्रम पर्दाफास हुँदैछ। त्यसो भएको हुनाले म अब सम्पूर्ण दगाली जनतालाई आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु, तपाईँहरू भन्नुहोस्, यो दाङमा यत्रो ठुलो विकास ल्याउने तपाईँ आज चाहिँ खुमबहादुर खड्काको सपना पुरा गर्नुहुन्छ कि उत्तर ओलीको सपना पुरा गर्नुहुन्छ? कसको सपना पुरा गर्ने हो? तपाईँहरू चाहिँ यहाँ एउटा निष्ठाको प्रतीक, यत्रो लामो जीवनभरि सङ्घर्ष गरेको केशव आचार्यजी हुनुहुन्छ, उहाँ जस्तो निष्ठावानलाई, निष्ठालाई मूल्याङ्कन गर्ने हो कि नातावादलाई मूल्याङ्कन गर्ने हो? निष्ठालाई रोज्ने हो कि नातालाई रोज्ने हो? अब यो नातावादको कुरा होइन, अब यो वंशवादको कुरा गयो दुनियाँमा। अब नाता लगाएर चाहिँ हुने कुरा होइन। अब त आफ्नो निष्ठा, आफ्नो त्याग, आफ्नो योगदान समाजलाई कसले गर्न सक्यो, कसले योगदान दिन सक्छ, कसले समाज बनाउन सक्छ, कसले विकास गर्न सक्छ, कसले जनताको आँसु पुस्न सक्छ, त्यसलाई भोट दिने हो, त्यसलाई चाहिँ चुनेर पठाउने हो। यहाँ कसैको उत्तराधिकार थाम्नलाई यहाँ भोट हाल्ने होइन, त्यो राणा शासन होइन। मैले त भने यहाँ चाहिँ कहाँनिर चाहिँ यहाँको मुख्यमन्त्रीले सामन्तहरू भनेर भनेछन् काङ्ग्रेसलाई। म भन्न चाहन्छु आजका कम्युनिस्टहरू उनीहरू साँच्चीकै भनुन्, उनीहरू राणाशाही सामन्ती राणा शासनको नयाँ संस्करण हो कि होइन? यिनीहरूको हरेक क्रियाकलाप, हरेक व्यवहार र आचरण सामन्ती, भ्रष्ट सामन्ती छ कि छैन? यिनको आचरण र चरित्रलाई हेरौँ, यिनीहरू सामन्तवाद राणाशाहीको नयाँ संस्करण, यो संस्करणको रूपमा मैले नेपालका कम्युनिस्टहरूलाई देखेको छु। नेपालमा लोकतन्त्रको बाटो रोक्ने, प्रजातन्त्रको बाटो रोक्ने, जनताको अधिकार र स्वतन्त्रताको बाटो मिच्ने र अनि देशमा अधिनायकवाद फेरि अर्को नयाँ प्रपञ्च रच्ने, तानाशाही ल्याउन, राणाशाही फर्काउन अर्को नयाँ प्रपञ्च रच्ने कम्युनिस्टहरूलाई अब जनताले चिन्नुपर्छ। अहिलेसम्म जो जाने धोका दिए, जो ढाँटे, जो झुक्क्याए, अब झुक्किन हुँदैन। नेपाली जनता अब झुक्किन हुँदैन। र कम्युनिस्टको भुलभुलैयामा, शाब्दिक प्रपञ्चमा केवल मान्छेलाई कुरा राम्रो ठिक दुरुस्त पारेर बोलेर मात्र हुँदैन, काम गर्न सक्नुपर्छ, देश बनाउन सक्नुपर्छ। आज यिनीहरूले यत्रो वर्षसम्म के गरे त? यो देखिसकियो, अहिले भर्खरै बुझिसकियो। त्यसो भएर मैले भन्ने गरेको छु, यो मध्यावधि, यो चाहिँ अहिलेको मध्यावधि चुनाव यो सरकारको मध्यावधि मूल्याङ्कन हो। यो सरकारले आजसम्म काम गर्न सकेन र यो सरकारले चाहिँ यो नालायकी प्रदर्शन गर्यो भनेर यो जनताले अहिले प्रश्न छुट्याउने बेला हो र यो जनताले सरकारलाई सचेत गर्ने बेला हो। फेरि पनि जनताले झुकिएर कम्युनिस्टलाई भोट हाल्ने हो भने यो कम्युनिस्टले 2 वर्ष समय देशको समय जो बर्बाद गर्यो, बाँकी रहेको समय पनि बर्बाद गर्न प्रोत्साहित गर्नु हो। अब बर्बाद गर्नु हुँदैन हाम्रो समय। हामीले हाम्रो समय बर्बाद गर्ने बेला छैन। दुनियाँ कहाँ पुगिसक्यो। आज हाम्रा यत्रा समस्याहरू, यति राम्रो प्राकृतिक सम्पदा भएको देशमा हाम्रा समस्या जहाँको तै छन्। आज हाम्रो कृषि क्रान्ति अगाडि बढ्न सकेको छैन, आज पर्यटनको विकास अगाडि बढ्न सकेको छैन, ऊर्जा शक्तिको उत्पादन आज चाहिँ अगाडि बढ्न सकेको छैन। र हामीले जति प्रोजेक्ट बनायौँ त्योभन्दा नयाँ प्रोजेक्ट कम्युनिस्टले ल्याएका पनि छैनन्, ल्याउन पनि सकेनन्, ल्याउन सक्दैनन्, ल्याउन पनि लगानी पनि आउँदैन। बाहिरबाट लगानी पनि अब यिनीहरूलाई कसैले पत्याउँदैन, दुनियाँले पत्याउँदैन। यो कुरा जनताले बुझ्नुहोस्। यहाँ चाहिँ थारूलाई राज्य दिन्छु, यहाँ चाहिँ मगरलाई राज्य दिन्छु, यहाँ दलितलाई राज्य दिन्छु, जनतालाई ककललाई राज्य दिन्छु भनी भनी मान्छे मराउने कम्युनिस्टहरू, जनतालाई झुक्क्याएर जनताका छोराछोरी मराउने, अनि आफू चाहिँ अहिले गएर यत्रो ठुलो ऐस आराम र यस्तो मस्ती लोडाउने, योभन्दा बढी धोका के हुन्छ जनतालाई? त्यसो भएको हुनाले म यो अहिलेको अवस्था हेर्नुहोस्, यिनै नेताहरू हुन् जसले मिडिया यो मेडिकल माफिया चलाइरहेका छन्। आज मेडिकल कलेजहरूको नाउँमा आज देशमा यति सस्तो, यति महँगो स्वास्थ्य सेवा यो दुनियाँमा छैन। यस्तो दुनियाँमा यत्रो स्वास्थ्य सेवालाई नेपालमा महँगो बनाइएको छ। गरिब मुलुकमा गरिब जनताले स्वास्थ्य उपचार गर्न सक्ने अवस्था छैन, गरिबका छोराछोरीले पढ्न सक्ने अवस्था छैन। के गर्यो त कम्युनिस्टको सरकारले? कम्युनिस्ट भनेको त्यही हो, यत्रो महँगो शिक्षा, यस्तो चाहिने स्वास्थ्य माफिया, यो चाहिने चलाएको कसले? यिनै नेताहरू यो माफियाको पछाडि छन्, क्याम्पस सञ्चालन गर्नेको पछाडि छन् नेताहरू। तिनीहरूले चाहिँ यो माफिया चलाएका छन् र तिनीहरूले त्यहाँबाट पैसा कमाइरहेका छन्। त्यसो भएको हुनाले म भन्छु, वृद्ध वृद्धालाई भत्ता दिए भनेर धक्कु लगाउँछन्। वृद्ध वृद्धालाई भत्ता दिने कुरामा हामी पनि लागेका छौँ, हामीले पनि दिएका छौँ। तर म भन्न चाहन्छु, 100 रुपियाँ भत्ता वृद्ध वृद्धाको लागि ठुलो हो कि 51-52 सालसम्म जनताको सरदर आयु 52 वर्ष थियो, आज चाहिँ 70, 71, 72 वर्ष पुगेको छ। यो 20 वर्षको आयु ठुलो हो कि यो चाहिँ 100 रुपियाँ ठुलो हो? तपाईँहरूले पनि भन्ने गर्नुहोस्। हाम्रो सरकारले, कङ्ग्रेसले यो देशमा जुन अर्थनीति लियो, जुन विकास नीति अगाडि बढायो, गाउँ गाउँमा विकास लगेर ग्रामीण स्वावलम्बनको जुन अभियान चलायो, त्यसले आज हरेक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चारको सुविधा पुगेर जनताको आयु बढेको छ, जीवनस्तर बढेको छ, 20 वर्ष आयु बढेको छ। 20 वर्ष आयु ठुलो हो कि 100 रुपियाँ दाम ठुलो?